र सँगै पछाडिपट्टि यति धेरै सन्तान आज चम्सुरीको छोरीहरू हो, छोराहरू हो उहाँहरू।
मेरो 3.8 आएको, ग्रेड ए प्लस, त्यही हो।
मेरो नाम चाहिँ सुयोग चालिसे र मेरो 3.85 आएको। ओके। मेरो नाम डेनिस लेप्चा अनि मेरो 3.55 आएको।
मेरो नाम आश्रिति पौडेल अनि मेरो 3.35 आयो।
मेरो नाम अदनान जाहिद अनि मेरो 3.70 आयो। सबै थ्रीभन्दा माथि 3.8मा पुगिरहेको छ।
म प्रियासमा श्रेष्ठ र मेरो 3.85 आएको।
मेरो नाम आदित्य अनि मेरो 3.65 आएको।
केटाहरू कहिलेकाहीँ जिस्काउने गरेछ कि नै?
जिस्काउनु त गरेछ।
अलि फटाइ मनको हुन्छ नि, राम्री केटीहरू देखिसकेपछि कलेज स्कुलहरूमा त हुन्छ क्या? तपाईँहरू हुनु भएन, अरू केटाहरू कस्तो छ त्यहाँ?
अरू त भइहाल्छ नि, सब आफ्नो नेचर हो।
अघि मैले पछाडि कुराकानी सुनेको तपाईँहरूको साथीको गफ गर्दाखेरि तपाईँको क्लासमेटै छ अरे बोयफ्रेन्ड भन्ने सुनेको थिएँ।
अहिलेसम्म जति टाइम बिताएँ सधैँ हेल्पफुल नै छ। परेको खण्डमा कहिले नाइ भन्दैन, त्यही हो, खुसी लाग्छ।
मलाई हेल्प गर्नुहुन्न अनि मलाई काम अराउनुहुन्छ बेसी, अनि दिदीलाई हेल्प गर्नुपर्छ कहिलेकाहीँ, अरू त भन्दिनँ।
अहिले त ज्ञानी छ तर पहिला अलिक धेरै सुत्थ्यो।
ओके।
तर रिसाउनै आउँदैन।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक पनि तपाईँलाई ब्याकग्राउन्डमा पक्कै पनि देख्नु भएको छ, आज अलि रमाइलो माहौलमा छौँ। कोसँग छौँ सायद सबै अनुहार नयाँ नयाँ नै हुनसक्छ। यो हुलमुलमा एक दुईचोटि आएको अनुहार बिचमा हुनुहुन्छ। को हुनुहुन्छ पहिला एकजना मान्छेलाई यहाँ बोलाइसके पछाडि थाहा पाउनुहुन्छ। दिदी welcome, अगाडि आइदिनु पऱ्यो।
Thank you.
Palpasha Dangol चम्सुरी भनेर आज बढीले चिन्नुहुन्छ। मेरी भाषामा निकै रुचाउनु भएको कलाकार तपाईँहरूले। र सँगै पछाडिपट्टि यति धेरै सन्तान आज चम्सुरीको छोरीहरू हो, छोराहरू हो उहाँहरू, होइन? विशेष त आज के को विषयमा हामी जमघट भयौँ, दिदीकै मुखबाट सुनौँ पहिला।
एकदम खुसियालीको कुरा हो यो चिज। मैले अस्ति एक दुईवटा इन्टरभ्यूमा भने मेरो छोरीले एसईईमा राम्रो मार्क ल्याएको, त्यही उपलक्ष्यमा एउटा सानो ग्यादरिङ गरे हो। अहिले उसको साथीहरू लगभग गइसक्यो, अब 8-9 जना बाँकी छन्। त्यही ग्यादरिङ।
ओके, भर्खर मात्र एसईई सकिएको छ र उहाँको दुईजना छोरीहरू हुनुहुन्छ, जसमध्ये 10 क्लासमा एकजना, एकजना 8 क्लासमा हुनुहुन्छ। अब एसईईमा कति अङ्क आयो भन्ने कुरा छोरीकै मुखबाट सुनौला। अलि धेरै नै आएको कारणले हो यति धेरै पार्टी दिएको, होइन? यो कुराकानी गरौँला। अब यति धेरै अङ्क आइरहँदाखेरि हुन्छ नि, एउटा छोरीको आमाको उद्देश्य पहिला सोधौँ कि छोरीलाई के बनाउने भन्ने कुरा, कि छोरीलाई नै जे बनोस् भन्ने हुन्छ कसैको?
मेरो सोचाइ त जहिले पनि मैले आफूलाई यो बन त्यो बन भनेर म फोर्स गर्दिनँ र कसैलाई पनि मतलब परिवारले आफ्नो आमा बुवाले बच्चाहरूलाई फोर्स नगरोस् भन्न चाहन्छु म। उनीहरूले इच्छा गरेको गर्न दियो भने पो उनले गर्छ। जस्तै मेरै केस भन्दाखेरि मेरो मम्मी ड्याडी अहिले भित्र हुनुहुन्छ, उहाँले कहिले पनि मलाई डान्स गरोस्, म कलाकार बनोस् भन्ने खोज्नु भएको थिएन, तर म लुकेर पनि मैले गरेँ नि आखिर, होइन? त्यसै कारणले गर्दा मैले सुरुदेखि भन्दै आएको, मेरो छोरीले जे इच्छा गर्छ म त्यसमा सपोर्ट गर्छु। त्यही भएर म यो बन त्यो बन भन्दिनँ म।
आज भने आमाको दिन होइन, छोरीको दिन हो। त्यस कारणले अब दिदीलाई भित्र बिजी हुनुहुन्छ, धेरै आफन्तहरू हुनुहुन्छ, म बिदा गर्छु तपाईँलाई।
म एकदम बिदा माग्छु। जतिले हेरिरहनु भएको छ सबैलाई नमस्कार अनि धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा भनेर। अब छोरीसँग कुरा गर्नुलाई म चाहिँ भित्र एकदम गेस्टहरू
ओके, तपाईँलाई धेरै धेरै राख्ने होइन आज। योभन्दा अगाडि हेरिसक्नु भएको छ दर्शकले उहाँसँग कुराकानी। ओके, बोइज गर्ल्स सबैलाई welcome to artist खबर। अब सुरुवातमा बिचमा हुनुहुन्छ लुनिभा डङ्गोल, होइन? नाम अलि अप्ठ्यारो छ, मैले पहिला पनि धेरै झुकिएको थिएँ। अनि छेउमा अर्की बहिनी हुनुहुन्छ, मेन दिदी बहिनी भनौँ। अब अरू त साथीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैसँग कुराकानी गर्छौँ। एकजना बाहेक सबैले एसईई दिनुभएको हो, आफ्नो आफ्नै बहिनीले बाहेक। अहिले मैले भने 8 क्लासमा पढ्दै हुनुहुन्छ अहिले। ओके, अब अघि मैले भने नि कति आएको अङ्क ए प्लस भन्ने त थाहा होला धेरैलाई, कतिलाई थाहा छ, तर कति नै ठ्याक्कै आएको भन्ने कुरा थाहा नहुन सक्छ, त्यो पहिला जानकारी दिनु।
मेरो 3.8 आएको, ग्रेड ए प्लस, त्यही हो।
ओके, अलि आन्टीहरू मम्मीहरूलाई थाहा नहुन सक्छ कि पहिला पहिला 80%, 90%, 95 भन्छ, यो कति पर्सेन्ट हो त्यो पनि जानकारी दिउँ।
त्यो एक्ज्याक्टली त भन्न मिल्दैन, तर 95 हो टेन्टेटिभली, होइन?
ओके, 95 ओभर भनिसकेपछि अलिक नबुझ्नेहरूले पछि भर्खर भर्खर हो नि त यो ग्रेड आएको, त्यस कारणले बुझ्न सक्नुहुन्न होला। तपाईँको एजले त पक्कै बुझ्नुहुन्छ। अब यताबाट जान्छु है, सबैजना साथी भनिसके सबैले एसईई दिनुभएको हो नि त, आफ्नो रिजल्ट भन्नको लागि सायद अन्कनाउनु हुन्न होला, होइन? किनकि प्राइभेटमा पढ्नेहरू प्रायः फेल हुँदैन र आजभोलि त अब झन् ग्रेडमा फेल हुने कुरा भएन। तपाईँको नाम भनिदिनुहोस् अनि कति आएको?
मेरो नाम चाहिँ सुयोग चालिसे र मेरो 3.85 आएको।
ओके।
मेरो नाम डेनिस लेप्चा अनि मेरो 3.55 आएको।
मेरो नाम आश्रिति पौडेल अनि मेरो 3.35 आयो।
मेरो नाम अदनान जाहिद अनि मेरो 3.70 आयो।
सबै थ्रीभन्दा माथि 3.8मा पुगिरहेको छ यता।
म प्रियासमा श्रेष्ठ र मेरो 3.85 आएको।
मेरो नाम आदित्य अनि मेरो 3.65 आएको।
मेरो केही आएको छैन।
तिम्रो 4.50 भन्दा नि त अहिले, होइन? ओके, ठिक छ। 2 इयर्स पछाडि पक्कै पनि योभन्दा बढी अङ्क आउँछ। सबैजना राम्रो मार्क्स ल्याउनु भएको साथीहरू, यो सङ्गतले नै पनि राम्रो बनायो होला है?
अँ होला।
साथीहरूको कारणले आफ्नो मार्क्स राम्रो आयो कि आफ्नो मार्क्सको कारणले साथीहरूको मार्क्स बढी आयो?
दुवै भन्नु।
हो?
अँ।
ओके, अब टिन एजर, अब रमाइलो गफ त गर्नै पर्यो होइन। योभन्दा अगाडि मामुसँग गफ गरिरहँदाखेरिको कुराकानीहरू गरेको थियौँ। अब आज पोल खोल्नुपर्छ है साथीहरू लुनिबाको बारेमा, उसको बोयफ्रेन्डको कुराकानीहरू को को हो के के हो। यहाँ 4 बोइज र 4 गर्ल्स होइन, बहिनीसँगै गर्दाखेरि यहीँ मध्येमा पनि बोयफ्रेन्ड छ कि छैन म त पनि खोल्छु। आज पहिला यतातिर जान्छु। लुनिबा कस्तो खालको साथी हो, कति इयर्ससम्म साथी भएको हो, कति क्लासबाट हो?
2-3 वर्ष भयो।
2-3 वर्ष।
हजुर।
कस्तो खालको मान्छे भयो,
धेरै राम्रो।
कस्तो कुरामा हुन्छ नि, अब अरू पनि त गर्छ नि,
हेल्पफुल त्यही हो।
चिट पनि हुन्छ नि क्लासमा त अलि त्यस्तै पढ्ने कुराहरूमा चिट चोराउनु सहयोग गर्ने भएर हेल्पफुल भयो हो कि? हेल्प चाहिँ के गर्छ उसले?
सबै कुरामा हेल्प गर्छ।
जस्तै एक दुईवटा कुरा
अब जस्तै जस्तै छैन। अब कस्तो भन्ने, कपी त्यो त दिइहाल्छ।
कपीहरू दिनेमा।
अब कहिलेकाहीँ होमवर्क गर्न हेल्प गर्ने, अब केही पऱ्यो भने अब उसले नाइ कहिले भन्दैन, त्यही हो।
ओके, तपाईँलाई के लाग्छ त्यो कतिको हेल्प गर्नुहुन्छ?
अब त्यही हो, एकदमै हेल्पफुल छ है, अनि जेनरस, काइन्ड। म त धेरै भएको छैन किनभने म नि स्कुलमा नयाँ हो, 2 वर्ष जति भयो, तर अहिलेसम्म जति टाइम बिताएँ सधैँ हेल्पफुल नै छ। परेको खण्डमा कहिले नाइ भन्दैन, त्यही हो, खुसी लाग्छ।
ओके, बोइज दुईजना बोइज अलि अगाडि, पहिला बोइजलाई सक्छु कि म होइन। ओके, कति भयो इयर्स यो रिलेसन भएको?
2 वर्ष भयो होला।
2 वर्ष।
हजुर।
यति राम्री हुनुहुन्छ होइन, केटाहरू कहिलेकाहीँ जिस्काउने गरेछ कि नै?
जिस्काउनु त गरेछ।
के भनेर जिस्काउने गरेछ?
खै अब साथी त्यही साथी साथीमा जसरी जिस्काउँछ त्यसै जिस्काउने गरेछ।
कहिलेकाहीँ अरू केटाहरू जिस्काउने टाइपको जिस्काइन्छ नि त, त्यो रमाइलोकै लागि पनि।
त्यो हुँदैन, त्यो हुँदैन।
पक्का हो?
हजुर।
ओके, अब गर्ल्समा जान्छु है, एकछिनपछि आउँछु फेरि यतातिर। अलिक साथीहरूले केटाहरूले भने जिस्काउने भन्ने कुराहरू खोले कि अलिक अब मिडियाको अगाडि अथवा क्यामेराको अगाडि आइरहँदाखेरि अलिक डर मानिन्छ होइन कुराहरू खोल्नको लागि। कतिको जिस्काउँछ?
त्यति त मेरो त बेस्ट फ्रेन्ड हो, म त जिस्काउँदिनँ।
आफूले जिस्काउँदैन, बोइजले उसलाई कति?
हजुर।
अरू बोइजले?
त्यति अब सबै हामी त सबै मिल्छ, त्यस्तो जिस्काउनु त अलिअलि त भइहाल्छ नि ग्रुपमा।
त्यही साथी साथीले जिस्काउँछ।
साथी साथी जिस्काउनु त अलिअलि भइहाल्छ।
केटा साथीभन्दा केटी साथी अझै नजिक हुन्छ, कतिको बुझिया छ, कस्तो खालको मान्छे?
ए हामी त 3-4 वर्षदेखिको साथी हो। दिदी बहिनी जस्तै छ हामी त।
त बहिनी।
अर्को बहिनीभन्दा पनि अझै नजिक होला,
त्यस्तै भने नि हुन्छ।
त्यस्तै त्यस्तै।
ओके, अब यता लुनिबालाई अब राम्रो त लगाइहाल्छ आफ्नो साथी, मन मिलेरै साथी हुने हो, किनकि धेरै हुन्छ क्लासमा होइन। त्यो भनिरहँदाखेरि सबैभन्दा उसको राम्रो बानी भन्नु त
सबैभन्दा पहिला त एकदम सपोर्टिङ छ, हाम्रो कुराहरू बुझ्छ अनि लाइक केही आएन केही पऱ्यो भने चाहिँ ऊ जहिले पनि हुन्छ, त्यही हो।
दुईजनामा को हो पढाइमा बढी जान्ने?
हामी सेम उस्तै हो, त्यस्तो केही छैन।
यसपालि उसको जिपिए धेरै आएको छ तर।
त्यो हिसाबमा चाहिँ ऊ जान्ने हुनुपर्यो, तर क्लासमा कहिलेकाहीँ त हुन्छ नि,
त्यस्तो बेला हाम्रो नर्मली सेम आउँछ।
हामी उस्तै नै छौँ भन्दा नि हुन्छ।
पढाइमा अनि अरू कुरामा।
क्लासमा बस्दाखेरि के हुन्छ, दूरी चाहिँ सँगै चारजना बस्ने हो,
सेम बेन्च, हामी बेन्चमेट हो।
हजुर।
त्यो भएर पनि एउटै भयो होला होइन। कहिलेकाहीँ कम्पिटिसन गर्न मन लाग्दैन, किनकि साथीहरूमा त हुन्छ नि, उसले भन्दा मैले बढी ल्याउनुपर्छ भन्ने,
उनीहरूसँग चाहिँ मन पर्दैन, मतलब अरूसँग योभन्दा धेरै ल्याउँछु जस्तो लाग्छ, उनीहरूसँग चाहिँ त्यस्तो
झन् आफ्नै साथीसँग कम्पिटिसन हुन्छ भन्छ नि त।
होइन। हामी अब त्यस्तै त्यस्तै छ नि त, त्यही भएर त्यस्तो कम्पिट गर्नै पर्दैन।
ओके, अब बहिनीलाई प्रश्न मेरो सोधिरहेको छैन है, सबै दिदी अन्त दिदी सँगसँगै टाइपको उमेरको भएको भए अथवा एक क्लास पहिल्यै फड्काइदिएको भए त सँगै एसईई दिन पाइँदो रहेछ, त्यो सोच आएन?
अह खै यत्तिकै।
अब जस्तै अब अलि सानैमा अलि अलि ट्यालेन्ट भएर क्लास फड्काउँछ नि त होइन, त्यो हिसाबमा भएको भए दिदीलाई यदि मानौँ आफ्नै क्लासमा दिदी बहिनी नै भएको भए कम्पिटिसन कति गर्न मन लाग्थ्यो दिदीसँगै?
धेरै।
दिदीभन्दा त मैले ल्याउनै पर्छ बढी भन्ने हुन्छ।
तर सक्दिनँ होला, लाइक दिजु मभन्दा अलिक स्टडिजमा राम्रो हुनुहुन्छ त्यसैले।
अहिले पनि एटमा पढिरहँदाखेरि पनि ट्यालेन्ट कतिको दिदीलाई जितेको छ मार्क्समा?
खै अहिले टेस्टहरू त्यस्तो आएको छैन, त्यसैले अहिले त थाहा छैन।
दिदीलाई यही प्रश्न, बहिनी कतिको जान्ने छ?
बहिनी जान्ने त छ तर छ।
अलि अल्छी गर्छ हो,
अल्छी गर्छ अनि गाली गर्नुपर्छ कहिलेकाहीँ।
दिदीले गाली गर्नु पऱ्यो नि त बहिनीलाई, मनमा केही आयो कि जस्तो लागिरहेको छ यता।
त्यस्तो केही आएको छैन। अह।
ओके, अब बोइजलाई फेरि प्रश्न होइन, अरू बोइजहरू कस्तो छ?
हजुर।
जस्तै अलिक बढी मिल्ने भएर यहाँ आएको होला आज, अरू पनि साथीहरू थियो होला गयो होला मैले देखिनँ होइन, अरू बोइजहरूभन्दा अलि मिल्ने होला जस्तो लाग्छ है यति बेलासम्म बस्दाखेरि।
हजुर।
अलि फटाइ मनको हुन्छ नि, राम्री केटीहरू देखिसकेपछि कलेज स्कुलहरूमा त हुन्छ क्या, तपाईँहरू हुनु भएन, अरू केटाहरू कस्तो छ त्यहाँ?
छैन छैन, अरू त भइहाल्छ नि, सब आफ्नो नेचर हो।
राम्रो केटी देखेपछि जसले पनि जिस्काउँछ, हामी सभ्य पऱ्यो।
अहिले ल लुनिबा, यहाँ मध्येको फोर बोइज मध्येमा कसैले जिस्काएको छ त्यो अलि हुन्छ नि केटी भनेर जिस्काउने टाइपको
भन्नाले जिस्काउने
सिटी हुन्छ नि, अरू केटाहरूले कसरी जिस्काउँछ राम्रो देख्ने बित्तिकै सिटी मार्ने टाइपको होइन, ओ क्या च्वाक भन्ने टाइपको बोलीहरू हुन्छ नि।
होइन, यिनीहरूले त्यसरी चाहिँ अहिलेसम्म जिस्काएको छैन।
अरू छ छैन स्कुलमा?
अरू त कहिलेकाहीँ मतलब त्यस्तोरी त जिस्काउँदैन, अब अरूको नामले जिस्काउने त्यस्तो त भइहाल्छ नि, अब हाम्रो एजको मान्छेहरूमा अरूको नामले जिस्काउने त्यस्तै त्यस्तै।
ओके, अब आफ्नो आजभोलिको समयमा 21 फर्स्ट सेन्चुरीको कुराकानी, 20 सेन्चुरी के अरे अहिलेको समय भनेको धेरै विकसित भइसक्यो र घरमा आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड भनिरहँदाखेरि पनि फरक पर्दैन, मामुहरूले त्यो एक्सेप्ट गरिसक्नुहुन्छ अहिलेको समय होइन। म सबैलाई सोध्छु है यो कुरा चाहिँ, तपाईँ गर्लफ्रेन्ड छ कि छैन?
नै।
मन्टुहरूले छैन भन्नुभएको छ।
छैन हजुर।
छैन नि।
छैन।
कसैको छ भने
छैन।
भएर पनि नभएको भने हो कि होइन?
होइन होइन होइन।
अघि मैले पछाडि कुराकानी सुनेको तपाईँहरूको साथीको गफ गर्दाखेरि तपाईँको क्लासमेटै छ अरे बोयफ्रेन्ड भन्ने सुनेको थिएँ।
होइन होइन होइन, छैन त्यस्तो के, पक्का।
हो साथीहरू हो भन्दै फरक पर्दैन, यही हो भनेर तोक्नु पर्दैन कि यहाँनिर छ
पक्का। छैन, त्यो कसैको छैन, सब मिल्ने साथीहरू मात्रै।
यहाँ चारजना मध्येको पनि कसैको पनि छैन?
छैन।
ओके, खुल्छ कि भनेर होइन, त्यही पनि साथीहरूलाई थाहा हुन्छ नि त यो कुराहरू। अब के हुन्छ अबको योजना? पहिला उसलाई सोध्छु मैले होइन, अबको योजना के हुन्छ? जस्तै अब साइन्स पढ्ने, यो पढ्ने, त्यो पढ्ने एउटा हुन्छ, अथवा एब्रोड जाने के छ?
म साइन्स पढ्छु, आज भर्खर इन्ट्रान्स एक्जाम पनि दिएर आएँ जेभियर्स एकाडेमीमा, अनि ट्युसडे युनिग्लोबमा पनि छ। म साइन्सै पढ्छु पढ्न चाहिँ।
ओके, कहाँ पढ्ने कुरा?
जेभियर्स कि युनिग्लोब।
अरू साथीहरू पनि सँगै हो अब कि सँगै जाने हो, त्यही कलेजमा जाने हो?
हो।
घरबाट केही फोर्सहरू आएको छैन?
छैन छैन।
साथीकै कारणले त्यो कलेज चुज गरे कि कलेजै राम्रो भएर?
होइन, कलेज राम्रो पनि छ, साथी पनि छ। अब अनि
सजिलो भयो।
दुइटै।
त्यता पनि सेम हो।
यस।
2 वर्ष भनिरहेको छु। अनि बोइजहरू के छ?
त्यही हो, सब सँगै पढ्ने।
सबै एउटै कलेजमा।
हजुर।
कलेजलाई फाइदा हुने भयो नि त एकैचोटि।
फाइदा त भइहाल्छ।
फाइदा लिन बस्या भइहाल्छ नि।
ओके, हुन्छ, समय दिनुभयो, thank you so much होइन। अब फेरि अब 11 12 पछि राम्रो मार्क्स आएछ भने यसै गरी जमघट गर्ने मिल्छ अवसर। यदि राम्रो मार्क्स नआएको भए आज जमघट हुन्थेन होला होइन। फेरि पनि भेटौँला, thank you so much. र अन्तिममा लुनिबाको बारेमा नराम्रो कुराहरू पहिला बहिनीबाट बढी थाहा हुनसक्छ, घरमै बढी भेट्ने भएको कारणले। राम्रो कुरा त अब हेल्पफुल सबै कुरा आइसक्यो होइन, अलिक छुच्चो बानी हुन्छ नि आफूलाई मन नपरेको, तर त्यति नराम्रो होइन छुच्चोमा पनि, कहिलेकाहीँ कसैलाई गाली गर्ला, कसैलाई केही भन्ला, एक एकवटा भनौँ है, मनमा सोच्दै गर्नु ल, फरक फरक। पहिला बहिनीबाट।
धेरै छ, धेरै कुरा छ।
अरूलाई एक एकवटा भनेको छु, तपाईँ दुई तिनवटा भन्नु।
मलाई हेल्प गर्नुहुन्न, अनि मलाई काम अराउनुहुन्छ बेसी, अनि दिदीलाई हेल्प गर्नुपर्छ कहिलेकाहीँ, अरू त भन्दिनँ। त्यस्तो छैन, ऊ एकदम राम्रो छ। अह छैन।
केही पनि छैन?
अहिले त ज्ञानी छ, तर पहिला अलिक धेरै सुत्थ्यो।
ओके।
यसलाई रिसाउनै आउँदैन, यसको त केही छँदै छैन त्यस्तो। गाली गर्नु नै आउँदैन, यो त एकदम राम्रो मान्छे हो नि त, कहाँ त्यसरी। साथीहरू मध्येमा सोझै यही हो।
आज कति मौका पार्दै है।
म थाहा नै छैन।
त्यत्रो कति वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो यहीँ सङ्गत गरेको?
छैन नि त, त्यसैले थाहा छैन।
कहिले काहीँ स्कुलमा मात्रै भेट, स्कुलको टाइममा मात्रै भेट हुन्छ होइन, त्यो पनि त त्यही पनि लङ टाइम हो नि त, कलेजभन्दा त स्कुलको बढी नै हुन्छ टाइम, सधैँ छैन?
छैन छैन, मलाई थाहा छैन कि।
अब हतपत रिसाउँदैन, रिसाए चाहिँ अलि नराम्रै तरिकाले रिसाउँछ, अनि त्यसपछि कुराहरू लुकाउँछ कहिलेकाहीँ।
जस्तै कुराहरू लुकाउनु कस्तो हुन्छ कुराकानीहरू?
होइन भन्नाले अब हामीहरू त सबै ग्रुपहरू छ नि त, हामी त हाम्रो ग्रुपहरू त एकअर्कालाई सबै सेयर गरिरहन्छ, तर ऊ चाहिँ कहिलेकाहीँ सेयर गर्नु मान्दैनन् आफ्नो पर्सनल कुरा।
मान्दैन भन्दा नि मनमा नै चाहिँ राख्छ, आफै राखिराख्छ।
ओके, आउँदैछ अब दुईजना बाँकी छ।
त्यस्तो त केही छैन अब थाहा भएन, छैन त्यस्तो त।
होला, के त छ?
थाहा छैन।
पक्का?
पक्का।
ओके, अब लुनिबाले नै भन्नु पऱ्यो, साथीहरूले केही केही साथीहरूले मात्रै नराम्रो कुराहरू गर्नुभयो, बहिनीबाट अलि धेरै आयो।
बहिनी त अब सबै राम्रो कुरामा पनि नराम्रो मात्रै खोज्छ।
पक्का हो, बहिनीले भनेको कुराहरू हुन्छ एक्सेप्ट हो?
होइन, हेल्प त गरेर हुन्छ। म कति प्रोजेक्टमा मैले कहिले हेल्प गरिनँ। पहिला पहिला त अति गर्थेँ, अहिले त यताउति यताउति टाइमै हुन्न, अनि घर आएपछि थाकेर आउँछ नि, म सुत्दिन्छु।
हुन्छ, समय दिनुभयो, thank you so much है, फेरि पनि गफ गरौँला सबैलाई, thank you.